वर्ल्ड कप आउन जम्मा 2 दिन बाँकी छ र यो भिडियोको टाइटल हेरेर थाहा भइसक्यो तपाईहरुलाई यो भिडियो के को बारेमा हो भनेर। र यो भिडियो हो ब्राजिल नेसनल टिमको बारेमा। र आज चाहिँ हामी ब्राजिल नेसनल टिमको स्क्वाडको बारेमा कुरा गर्न चाहन्छौँ, एन्चेलोटीको बारेमा कुरा गर्छौँ, नेयमारको बारेमा कुरा गर्छौँ। र धेरैजनाको जिज्ञासा चाहिँ के थियो भन्दाखेरि नि, ब्राजिल नेसनल टिममा नेयमार सेलेक्ट हुन्छ कि हुँदैन, नेयमार पर्छ कि पर्दैन। र धेरैलाई लागिरहेको थियो, हामी सबैलाई थाहा भयो कि कुरो नेयमारको पर्फर्मेन्समा कुनै डाउट छैन, सिर्फ उसको फिटनेसको कुराले गर्दाखेरि त्यो कुरा रोकिरहेछ कि जुन उनी नेसनल टिममा पर्नको लागि भनेर। र फाइनल्ली अफिसियल्ली रिलिज भइसकेको छ कि नेयमार चाहिँ स्क्वाडमा इन्क्लुड भइसकेका छन्। र ब्राजिल भन्ने बित्तिकै पहिला के थियो भन्दाखेरि यो टिम अलवेज फेभरेट थियो जित्नको लागि भनेर। र अहिले राइट now हेर्नु पर्दाखेरि चाहिँ ब्राजिलको पर्फर्मेन्स उथल पुथल नै छ, खासै राम्रो छैन। र ब्राजिलको वर्ल्ड कपको कुरा गर्नुपर्दाखेरि ब्राजिलले 5 चोटि जितिसकेको छ, 1958, 1962, 1970, 1994 र 2002, 5 चोटि जितेको छ। वर्ल्डमा सबभन्दा धेरै जितेको। र सेकेन्डको कुरा सेकेन्ड हाइएस्ट जित्ने कन्ट्रीहरू जर्मनी र इटली छ, उनीहरूले 4-4 चोटि जितेको छ र ब्राजिल टपमा छ। र ब्राजिलको सपना त्यो एउटा 5मा एउटा स्टार थप्ने सपना हो। र ब्राजिलको खासै पर्फर्मेन्स त्यस्तो विधि राम्रो छैन पहिलाको हेरिकन। र ब्राजिलको 2002 पछिको पर्फर्मेन्स हेर्नु पर्दाखेरि चाहिँ 2002मा उनीहरू च्याम्पियन भएको थियो र 2006मा क्वार्टर फाइनल फिनिस गरेको थियो र 2010मा पनि क्वार्टर फाइनल नै फिनिस गरेको थियो र 2014मा फोर्थ फिनिस गरेको थियो। र 2014मा चाहिँ हामीले नेयमारको बबाल नै पर्फर्मेन्स देख्न पाएको थियौँ र नेयमारको प्राइम टाइम चलिरहेको थियो र इन्जुरीको कारणले गर्दाखेरि नेयमार आउट हुनु परेको थियो र 2000मा पनि क्वार्टर फाइनलमा पुगेको थियो र 2022मा पनि क्वार्टर फाइनलमा पुगेर हारेको थियो र 2026 राइट नाउको वर्ल्ड कपको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी पछि कुरा गर्नेछौँ अहिले यही भिडियोमा। र वर्ल्ड कप आउँदैछ। र अब चाहिँ हामी नेयमारको कुरा गरौँ। र नेयमारको कुरा गर्नु पर्दाखेरि चाहिँ अल्दो उनी स्क्वाडमा सेलेक्ट भएपछि फेरि इन्जर्ड भइदिए ट्रेनिङमा र इन्जर्ड भएर कुनै गेम मिस गर्छन् भनेका छन् कार्लो एन्चेलोटीले। र धेरै फ्यानहरू डिभाइड भएको छन् नेयमारलाई सेलेक्ट गर्नुपर्छ कि पर्दैन भन्दाखेरि। र धेरैजनाले चाहिँ सेलेक्ट गर्नुपर्छ, 50-50 छ कि अलमोस्ट नेयमार यो वर्ल्ड कपमा सेलेक्ट हुनुपर्छ कि पर्दैन भन्दाखेरि। र जोआओ पेड्रोले चाहिँ के भनेका थिए भन्दाखेरि नि, जोआओ पेड्रोले चाहिँ ब्राजिल नेसनल टिममा नेयमार सेलेक्ट हुनुपर्छ र म नेयमारसँग खेल्ने मेरो सपना हो भनेर, ड्रिम भनेर भनेका थिए। तर जोआओ पेड्रो ऊ आफै स्क्वाडमा परेनन्। र अचम्मको कुरा अर्को के छ भन्दाखेरि नि, मार्टिनेली एक गोल हानेर आएको छ कि प्रिमियर लिगमा, यो प्लेयर सेलेक्ट भएको छ, जोआओ पेड्रो किन सेलेक्ट भएन? कार्लो एन्चेलोटीलाई म यो भन्न चाहन्छु कि। र यो स्क्वाडको कुरा गर्नु पर्दाखेरि चाहिँ यो स्क्वाडमा चाहिँ एन्चेलोटीले कस्तो कस्तो प्लेयर सेलेक्ट गरेका छन् भन्दाखेरि नि, खासै धेरै यङ प्लेयर त छैनन्। र कार्लो एन्चेलोटी यस्तो कोच हो कि उनले यङ प्लेयरहरूमा फोकस गर्दैनन् कि ट्रस्ट गर्ने गर्दैनन् यङ प्लेयरलाई, उनी एक्सपिरियन्स प्लेयरका साथमा जान चाहन्छन्। र अल्दो एडर मिलिटाओ इन्जर्ड भए बिग मिस भन्छु म त ब्राजिलको लागि, उनी गुड प्लेयर हुन् प्लस राम्रो एक्सपिरियन्स भएका प्लेयर हुन्। र अब चाहिँ हामी स्क्वाडको बारेमा कुरा गरौँ। ब्राजिल नेसनल टिमको को को सेलेक्ट भयो त? र गोलकिपरको कुरा गर्नुपर्दाखेरि तिनवटा गोलकिपर रहेका छन्, एलिसन लिभरपुलबाट, एडरसन फेनरबेसेबाट, वेभर्टन ग्रिमोबाट। र नम्बर 1 गोलकिपर हामी सबैलाई थाहा छँदैछ को भनेर, लिभरपुलबाट एलिसन हुन्। र एलिसनको कुरा गर्नुपर्दाखेरि कार्लो एन्चेलोटीको सिस्टममा सुहाउँछ पनि, एन्चेलोटी काउन्टरमा खेलाउने कोच हुन् र एलिसनको त्यो लङ बलहरू हामीले देख्न पाइरहेका थियौँ लिभरपुलमा। र अगाडि भिनिसियस छन्, पेस भएका प्लेयर।
हेल्पफुल हुनसक्छ। र डिफेन्डरको कुरा गर्नु पर्दाखेरि वेस्ले छन् रोमाबाट, मार्किनेस छन् पिएसजीबाट, डेनिलो छन् फ्लेमिङ्गोबाट र एलेक्सान्द्रो छन् फ्लेमिङ्गोबाट, ग्याब्रियल आर्सनलबाट, इबिनेज अल हिलालबाट र पेरेरा फ्लेमिङ्गोबाट र डेनियल स्यान्टोस जेनितबाट, ब्रेमेर जुभेन्टसबाट। र अब यहाँ के कुरा आउँछ भन्दाखेरि नि डेनिलो र एलेक्सान्द्रो यहाँ के गर्दैछ भनेर प्लेयरहरू बुढा भइसके। मैले अघि नै भनेको थिएँ नि त, कार्लो एन्चेलोटी यङ भन्दा पनि एक्सपिरियन्स प्लेयरका साथमा जान रुचाउँछ भनेर, ट्रस्ट गर्दैन यङ प्लेयरलाई। र मिडफिल्डको कुरा गर्नुपर्दाखेरि क्यासिमिरो म्यान्चेस्टर युनाइटेडबाट, लुकास पकेटा फ्लेमिङ्गोबाट, ब्रुनो गुमारेज न्यू क्यासलबाट, फ्याबिनियो अल इतिहादबाट, डेनिलियो बोटाफोगोबाट। र यहाँ कुरा गर्नुपर्दाखेरि धेरैजनाले फ्याबिनियो यो स्क्वाडमा किन पर्यो भनेर भनेका छन्। अल्दो हामीले साउदी लिग खासै हेर्दैनौँ। र फ्याबिनियोको कुरा गर्नुपर्दाखेरि फ्याबिनियोले त्यो लेभलमा पर्फर्मेन्स दिन सक्ला त? अल्दो ब्राजिलबाट टप 5 लिगमा खेल्नेहरू प्लेयरहरू टन्नै छन् नि, अरू प्लेयरहरू पनि जान सक्थ्यौँ। र क्यासिमेरोको कुरा गर्नुपर्दाखेरि 2016-15 तिरको जस्तो त्यो बेलाको जस्तो क्यासिमेरो होइन अहिले, किनकि क्यासिमेरोसँग पेस छैन। अल्दो उनको म्यान्चेस्टर युनाइटेडमा लास्ट सिजन उनले बवाल नै खेलिरहेको छन्। क्यासिमेरोले आफ्नो एक्सपिरियन्स ल्याउँछ यो टिममा र क्यासिमेरो सेलेक्ट पनि हुनुपर्थ्यो जुन हिसाबमा उनले खेलेका छन् नि, उनको पर्फर्मेन्स छ, ठिकै छ। र अब चाहिँ हामी ब्राजिलको अट्याकर्सको बारेमा कुरा गर्न जाउँ। र अट्याकर्सको कुरा गर्नु पर्दाखेरि चाहिँ नेयमार जुनियर स्यान्टोसबाट, लुइस हेन्रिके जेनितबाट, रायन बर्नमथबाट, भिनिसियस रियल मद्रिडबाट, रफिनिया बार्सिलोनाबाट, ग्याब्रियल म्याटिनेली आर्सनलबाट, म्याथेस कुनिया म्यान्चेस्टर युनाइटेडबाट, एन्ड्रिक लियोनबाट र इगाओ थियागो ब्रेन्टफोर्डबाट। र यहाँ मात्रै मलाई कुरा चाहिँ कसो गर्न मन लाग्यो भन्दाखेरि सबभन्दा पहिला त ग्याब्रियल म्याटिनेलीको कुरा गर्छु। प्रिमियर लिगमा उनी स्टार्टर पनि होइन, उसको गोलको कुरा गर्नु पर्दाखेरि सिर्फ एक गोल छ र मार्टिनेलीले चाहिँ वर्क रेट चाहिँ एकदमै राम्रो नै दिन्छन्। अब के कारणले एन्चेलोटीले स्क्वाडमा सेलेक्ट गर्यो मार्टिनेलीलाई थाहा छैन। यसको ठाउँमा हामीले अरू प्लेयरहरूलाई इन्क्लुड गर्न सक्थ्यौँ, खासै यसको पर्फर्मेन्स राम्रो छैन नि त। जो पेद्रो चेल्सीबाट बवाल नै खेलेर आइरहेका छन्, उनी सेलेक्ट भएनन्। अल्दो उनी सिजनको इन्डिङमा इन्जुरी भएको कारणले गर्दा हो खेली हो कि। र थियागो ब्रेन्टफोर्डको प्लेयर हो, प्रिमियर लिगमा मजाले गोल स्कोर गरेका छन्, यो प्लेयर त सेलेक्ट हुनु नै थियो। र एन्ड्रिकको कुरा गर्नु पर्दाखेरि लियोनमा, मद्रिडबाट लियोनमा लोनमा गएका उनले प्रुभ नै गरे, उनी बवाल नै खेलिरहेका थिए, एसिस्ट पनि दिइरहेका थिए, गोल पनि गरिरहेका थिए। एन्ड्रिक त सेलेक्ट हुनु थियो। अब म्याथेस कुनियाको कुरा गर्नुपर्दाखेरि बवाल पर्फर्मेन्स दिइरहेछ म्यान्चेस्टर युनाइटेडमा, अफकोर्स सेलेक्ट नहुने चान्सै छैन। रफिनिया, भिनिसियस यो प्लेयर त कुरै नगरौँ, वर्ल्ड क्लास नै भन्छु म, सेलेक्ट नहुने कुरै हुँदैन। र लुइस हेन्रिकेले जेनितबाट मैले चाहिँ खासै हेरेको छैन के कस्तो। अब नेयमारको कुरा गर्नुपर्दाखेरि पर्फर्मेन्समा मलाई कुनै डाउट नै छैन। मलाई पर्फर्मेन्समा नेयमारको कुनै केही भन्नु नै छैन। यस्तो टेक्निकल प्लेयर हुन् नि, स्किलफुल प्लेयर। र सिर्फ कुरा के आयो भन्दाखेरि इन्जुरीको कुराले गर्दाखेरि कार्लोले पनि त्यही इन्जुरीको कुरा हेरेरै उसलाई सेलेक्ट गरेका हुन्। र मलाई चाहिँ थोरै बहुत कार्लो एन्चेलोटीको कुरा गर्न मन लाग्यो। Carlo Ancelotti cup game specialist नै हुन्, उनले प्रुभ गरेर आएको हुन्। मैले यसै तुक्कामा भनेको होइन, हामी च्याम्पियन्स लिगमा देख्न सक्छौँ उसका पर्फर्मेन्सहरू। र च्याम्पियन्स लिगमा डिफ्रेन्ट डिफ्रेन्ट टिमबाट उनले क्लबहरू म्यानेज गरेर आएका छन्। र यो ब्राजिल नेसनल टिममा उनले यो प्लेयरहरूलाई अनलक गर्न सक्यो भने नसोचेको हुनसक्छ।
अल्दो यो ब्राजिल टिम टप थ्रीमा पनि पर्दैन वर्ल्ड कप जित्नको लागि भनेर हामी सबैले सोचिरहेको त्यही नै होला कि कुन कुन भन्दाखेरि फ्रान्स, स्पेन, पोर्चुगल यही तिनवटा टिमले जित्छ भनेर टप थ्री टिम सबजनाले यही राखेका छन्। र आजलाई चाहिँ भिडियो यति गर्नु पर्ला जस्तो लाग्यो मलाई, किनकि भिडियो धेरै लामो भइसकेको छ। र ब्राजिल नेसनल टिम कहाँसम्म पुग्ला त तपाईँहरूको विचारमा कमेन्ट गर्नुहोस्। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला, लाइक पनि थिच्न नबिर्सिनुहोला। धन्यवाद।